अमेरिका र इजरायलले गत साता इरानका तेल डिपोहरूमा गरेको हवाई आक्रमणपछि केही क्षेत्रहरूमा कालो रङको वर्षा भइरहेको समाचार सार्वजनिक भएको छ। संचार माध्यमका रिपोर्टहरूमा यसलाई एसिड रेन, अम्लीय वर्षा भनिएको छ। स्थानीयका अनुसार वर्षाको पानी कालो देखिएको छ, त्यसमा तेलको जस्तो पत्र देखिएको र भवन र सवारी साधनहरूमा जमिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। केही मानिसहरूले टाउको दुख्ने र श्वास प्रश्वासमा समस्या भएको गुनासो गरेको बताइएको छ। इरानको रेड क्रिसेन्ट सोसाइटीले आक्रमणपछि हुने वर्षा अत्यन्तै खतरनाक र अम्लीय हुन सक्ने भन्दै चेतावनी दिएको छ। वायुमण्डलबाट प्रदूषण हटाउने एक प्रमुख माध्यम वर्षा हो। हावामा ठूलो मात्रामा रहेका प्रदूषकहरू वर्षासँगै जमिनमा आउँछन्। तेल डिपोहरूमा भएको आक्रमणपछि वातावरणमा उच्च मात्रामा धुवाँ र प्रदूषकहरू फैलिएका हुन सक्छन्, जसका कारण वर्षा हुँदा यस्ता प्रदूषकहरू जमिनमा आउँछन्, जसले गर्दा कालो वर्षाको स्थिति बनिरहेको छ। विज्ञहरूका अनुसार उक्त वर्षामा हाइड्रोकार्बन, सूक्ष्म कणहरू र पोलिसाइक्लिक एरोमेटिक हाइड्रोकार्बन जस्ता खतरनाक पदार्थहरू हुन सक्छन्। पोलिसाइक्लिक एरोमेटिक हाइड्रोकार्बन यस्ता रसायनले क्यान्सर बढाउने जोखिम रहने बताइन्छ। तेल डिपोहरूमा लागेको आगोबाट सल्फर डाइअक्साइड र नाइट्रोजन डाइअक्साइड जस्ता ग्यासहरू पनि ठूलो मात्रामा निस्कन्छन्। यी ग्यासहरूले हावामा रासायनिक प्रतिक्रिया गरेर सल्फ्युरिक एसिड र नाइट्रिक एसिड बनाउँछन्। यी एसिडहरू वर्षाको पानीमा घुलेपछि त्यही वर्षा एसिड रेन वा अम्लीय वर्षा हुन जान्छ। यसैबीच विगत एक हप्ताका घटनाक्रमहरूले अहिलेसम्म केही निष्कर्षहरू दिएका छन्। इरानको सैन्य क्षमतामा उल्लेखनीय गिरावट आएको छ, यद्यपि उसको ड्रोन र मिसाइल क्षमता अझै अक्षुण्ण छ। इरानको शासन र राज्यको संरचना बाह्य शक्तिले ढाल्न नसक्ने गरी लचिलो छ र आईआरजीसीको नजिकका पात्र मोजतबा खामेनी नयाँ सर्वोच्च नेता घोषित भएका छन्। यस्तै तेहरानमा सत्ता परिवर्तन गर्ने अमेरिकी र इजरायली प्रयास असफल भएको छ, किनकि जनता सैन्य र धार्मिक नेतृत्वको पक्षमा उभिएका छन्। नेतृत्व हत्याका प्रहारहरूले इरानी राज्य वा शासनलाई पतन गराउन सक्दैनन् भनी अमेरिकी खुफिया विभागले स्वीकार गरेको छ। यस्तै हर्मुज जल संयोजकको अवरोधले कच्चा तेलको मूल्य $120 पुर्यायो, जसले विश्वव्यापी आर्थिक पतनको डर पैदा गर्यो र ट्रम्प प्रशासनले यसलाई सहन सक्ने अवस्था थिएन। यता खाडी राष्ट्रहरूको अर्थतन्त्रले तेल, ग्यास र मल निर्यातमा अवरोध, पर्यटन र लगानीमा क्षति, घर जग्गा व्यवसायमा मन्दी र खाद्यान्न अभावका कारण ठूलो आर्थिक कठिनाईको सामना गरिरहेको छ। यस्तै इरानले खाडी देशहरूमा रहेका अमेरिकी सैन्य आधारहरूलाई निशाना बनाएर अमेरिकाको रक्षात्मक र सैन्य कमजोरीहरू उजागर गरिदिएको छ। यता खाडी देशहरूले अब यो द्वन्द्वपछि नयाँ सुरक्षा ढाँचाको खोजी गर्नेछन् र रक्षा तथा व्यापारका लागि रुस, भारत र चीन जस्ता एसियाली शक्तिहरूतर्फ हेर्नेछन्। खाडीमा अमेरिकी प्रारम्भिक चेतावनी प्रणाली, रेडार र मिसाइल रक्षा प्रणालीहरूको विनाशका बीच इरानी ब्यालिस्टिक मिसाइल र क्लस्टर बमका कारण इजरायलले ठूलो क्षति भोगेको छ अनि रुस यस द्वन्द्वमा एक मध्यस्थकर्ता र ऊर्जा आपूर्तिकर्ताको रूपमा सबैभन्दा ठूलो विजेताको रूपमा उभिएको छ। समग्रमा अमेरिकीहरूले इरानको सभ्यतागत संकल्पलाई ठूलो मात्रामा गलत अनुमान गरे। मानौ कि यो क्युबा वा भेनेजुएला हो जुन वासिङटनको दबावले ढल्नेछ। यद्यपि इरानी सेना कमजोर भएको अवस्थामा इजरायलले इरानमाथि हवाई श्रेष्ठता कायम गर्ने प्रयास गर्नेछ, तर यो भन्नै पर्छ कि इरानसँग इजरायल र अरब देशहरूमा रहेका अमेरिकी सम्पत्तिहरूमा प्रहार गर्ने शक्तिशाली साधनहरू बाँकी नै छन्। यसो भन्दै गर्दा बृहत्तर चित्रले एउटा ठूलो खेल प्रकट गर्दछ, जहाँ सिटी अफ लन्डनका मालिकहरूले पर्सियाली खाडीमा वासिङटन डिसीलाई घाइते तुल्याएर अमेरिकालाई हर्मुजमा स्वेज क्षण उपहार दिएका छन्। अमेरिकीहरूसँग दुई विकल्प छन्, या त अगाडि बढ्ने र पर्सियाको दलदलमा फस्ने वा पछि हट्ने, जुन एउटा स्वेज क्षण हुनेछ र यसले क्षेत्रभरि उसको प्रभावलाई ठूलो धक्का पुर्याउनेछ। यस द्वन्द्वको प्रभाव लामो समयसम्म महसुस गरिनेछ, जसले क्षेत्रीय र विश्वव्यापी व्यवस्थालाई नयाँ स्वरूप दिनेछ, जहाँ नयाँ शक्ति केन्द्रहरू उदाउनेछन् र देशहरू पुराना प्रभुत्वशाली शक्तिहरूका विरुद्ध विकल्प खोज्नेछन्। यसले विश्वलाई बहुध्रुवीय व्यवस्थातर्फ लैजानेछ। अर्कातर्फ इरान युद्ध अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका निम्ति महँगो साबित भइरहेको छ। अमेरिकी नागरिकमा देशव्यापी विरोध प्रदर्शन, आर्थिक चिन्ता र ट्रम्पको आफ्नै समर्थकमा बढ्दो दरार सहित व्यापक असन्तोष फैलिरहेको छ। जनमत सर्वेक्षण र स्थलगत रिपोर्टले ट्रम्पको इरान युद्ध नीतिप्रति जनताको भरोसा तीव्र गतिमा घटिरहेको देखाउँछ। आलोचकले ट्रम्प प्रशासनमाथि युद्धका कारण र लागतका बारेमा जनतालाई भ्रममा पारेको आरोप लगाएका छन्। इरानका सैन्य ठेगानालाई निशाना बनाउँदै सत्ता परिवर्तन गर्ने उद्देश्य राखिएको थियो। 10 दिन बितिसक्दा पनि त्यो लक्ष्य पूरा हुन सकेको छैन। युद्धको 10औं दिनमा इरानले आफ्नो नयाँ सर्वोच्च नेता समेत चयन गरिसकेको छ। अमेरिकामा हालै गरिएका सर्वेक्षणमा ट्रम्पको इरान युद्ध नीतिप्रति असन्तुष्टि प्रष्ट देखिएको छ। सीएनएन SSRS पोलका अनुसार 59% अमेरिकी यी आक्रमणको विपक्षमा छन्, जबकि कुल असन्तुष्टि 18 अङ्कमा पुगेको छ। NBC news पोलमा ट्रम्पको कुल अप्रुभल रेटिङ 44% छ भने 54% असन्तुष्टि रेकर्ड गरिएको छ। यो मुख्यतया युद्धसँग जोडिएको तथ्याङ्क हो। युद्ध सुरु भए यता ट्रम्पको रेटिङ ऐतिहासिक न्यून स्तरमा पुगेको छ। विदेशी मामिलामा नअल्झने बाचा पूरा नभएकामा मतदाताहरू आक्रोशित छन्। विश्लेषकहरूका अनुसार यो एक ऐतिहासिक असामान्यता हो। विगतका युद्ध वा सङ्घर्षमा राष्ट्रपतिहरूलाई व्यापक जनसमर्थन मिल्ने गर्थ्यो, तर ट्रम्पको कार्यकालको यो युद्धमा त्यो समर्थन कतै देखिएको छैन। ट्रम्पको आफ्नै रिपब्लिकन आधारमा पनि दरार देखिन थालेको छ। यद्यपि 77% रिपब्लिकन मतदाताले आक्रमणको समर्थन गरेका छन्, तर मागा विद्रोहका सुरुवाती संकेत देखिन थालेको छ। टकर कार्लसन जस्ता प्रभावशाली व्यक्तिहरूले यो युद्धलाई घृणित र खराब भनेका छन्। सामाजिक सञ्जाल एक्समा पूर्व समर्थकले निराशा व्यक्त गरिरहेका छन्। एक प्रयोगकर्ताले लेखेका छन्, ट्रम्प सधैँ आफ्नै खुट्टामा बन्चरो हान्छन्। अन्धाधुन्द बमबारीले अमेरिका समर्थक इरानीलाई पनि टाढा बनाइदिएको छ। रिपोर्टका अनुसार सन् 2024मा ट्रम्पका मुख्य मतदाता जो पहिले नै अर्थतन्त्रलाई लिएर चिन्तित थिए, युद्धमा मात्र ध्यान केन्द्रित हुँदा उनीबाट टाढिँदैछन्। ट्रम्पप्रतिको समर्थनका सांकेतिक चिन्ह हटाइँदैछ। एउटा भिडियोमा एक ट्रम्प समर्थकले आफ्नो गाडीबाट ट्रम्प 2024 को स्टिकर हटाउँदै ग्यास पेट्रोलको बढ्दो मूल्यप्रति आक्रोश व्यक्त गरेका छन्। भिडियोमा ती व्यक्ति चिच्याउँछन्, जब यी मानिसले हामीलाई सहयोग नै गर्दैनन् भने हामी कसरी अमेरिकालाई फिर्ता लिन सक्छौँ? उक्त भिडियो सामाजिक सञ्जालमा व्यापक रूपमा सेयर गरिएको छ। स्टेट अफ हर्मुजमा अवरोधका कारण ग्यासको मूल्य आकाशिएको छ। तेलको मूल्य प्रति ब्यारल $117 नाघेको छ, जसले व्यापक आर्थिक संकटको आशंका बढाएको छ। अमेरिकामा देशव्यापी विरोध प्रदर्शन चर्किएको छ। Washington DC, New York, Los Angeles र स्याक्रामेन्टो जस्ता प्रमुख सहरमा हजारौं मानिस सडकमा उत्रिएका छन्। विभिन्न संस्थाद्वारा आयोजित प्रदर्शनमा जमिनमा कुनै बुट नहोस्, हावामा कुनै बम नहोस्, अमेरिका जताततैबाट बाहिर निस्कियोस् जस्ता नारा लगाइएको छ। उनीहरूले युद्धलाई अवैध र बिना उक्साहट गरिएको बताएका छन्। डीसीमा युद्ध विरोधी र समर्थकबीच झडप समेत भएको छ। नर्स र सेवा कर्मचारी युनियनले यो युद्धलाई साम्राज्यवादी कार्य भन्दै निन्दा गरेका छन्। यस्तै आर्थिक डरले ट्रम्प विरोधी भावनालाई अझ तीव्र बनाइरहेको छ। महँगीको चिन्ता सबैभन्दा अगाडि छ। अन्तर्राष्ट्रिय मुद्रा कोषकी क्रिस्टालिना जर्जिएवाले तेलको मूल्यमा व्यापक वृद्धिले विश्वव्यापी मुद्रास्फीतिको जोखिम रहेको भन्दै नीति निर्मातालाई अकल्पनीय धक्काका निम्ति तयार रहन सल्लाह दिएकी छन्। अमेरिकी अर्थशास्त्रीको अनुमान के छ भने यदि तेल $100मै टिकिरहे महँगी 3.7% सम्म पुग्न सक्छ र स्थिर विकास तथा बढ्दो मूल्यको खतरा बढ्नेछ। लामो युद्धले जीडीपी वृद्धि 0.1 देखि 0.2% सम्म घटाउन सक्छ। डेमोक्रेटले यो युद्धलाई अधिकारविहीन र अन्तर्राष्ट्रिय कानून विपरीत भनेका छन्। रिपब्लिकन धेरैजसो ट्रम्पको साथमै छन्। केहीले भने मध्यावधि चुनाव अघि राजनीतिक जोखिम हुन सक्ने चेतावनी दिइरहेका छन्। ट्रम्पले बिना शर्त आत्मसमर्पणबाट युद्ध छिट्टै समाप्त हुने दावी गरिरहेका छन्, तर लक्ष्यमा भइरहेको परिवर्तन परमाणु खतरादेखि सत्ता परिवर्तनसम्मले सर्वसाधारणमा सन्देह पैदा गरिदिएको छ। युद्धमा हताहत हुनेको संख्या बढ्दै जाँदा र अमेरिकी आक्रमणमा एउटा इरानी विद्यालयका 168 बालबालिकाको मृत्यु भएको रिपोर्टसँगै विश्व बजार हल्लिरहेको छ। यसले युद्धको घरेलु क्षतिलाई बढाउँदै लगेको छ, जसले ट्रम्पको नेतृत्व क्षमता र राष्ट्रको दृढताको कडा परीक्षा लिइरहेको छ।